चाहिँ नि अभिप्राय प्रयत्न गर्नु पर्यो भन्ने भनाइ हो क्या। नयाँ पार्टी खोलेर केही पनि हुँदैन। तपाईँ 5 सिट ल्याएर केही होला, यहाँ 10 सिट ल्याएर केही होला। रासोपाले तपाईँको चाहिँ अहिले 19-20 सिट 21 सिट ल्याउँदा त चाहिँ रासोपाको हालत यस्तो बनाइदिए यो सरकारले। यो संसदीय व्यवस्था भनेको कस्तो व्यवस्था हो भन्ने कुरो बुझ्न पर्यो भन्ने तपाईँको पार्टी खोल्ने मान्यता होइन।
सरकारले पेलाइ गरिरहेछ।
भोलि हर्क आएर हर्कले गर्ने पनि केही होइन, कसैले आएर गर्ने केही पनि होइन क्या। यहाँ हर्क म चाहिँ के भन्छु भने हर्कलाई यति स्थान नदिउँ। यो सामाजिक सञ्जालमा यो लाइभमा हर्कको विषयमा बहसै नगरौँ क्या यार। एउटा मेयर हो ऊ, एउटा चाहिँ धरानको मेयर हो ऊ, जस्ता मेयर 293वटा मेयर छ नि यहाँ नेपालमा। किन यति चाहिँ हर्कलाई चाहिँ बढुवा दिने क्या तपाईँ हामीले? हर्क केही पनि होइन यार। हिजो मलेसिया सेक्युरिटी गरेको थिएँ, नेपालमा आएर माइक लिएर हिँडे, धरानको मेयर भए, कोकाको पानी ल्याए, त्यति हो गरेको। तथा खानेपानी त नेपालमा हजारौँ ठाउँमा कति चाहिँ बनाएछन् श्रमदान गरेर। सामाजिक सञ्जालमा नआएको मात्रै हो। तपाईँको चाहिँ गोपी हमालले गरेका काम सामाजिक सञ्जालमा आउँदैन। उनले चाहिँ 10 गुणा बढी काम गरेछन् के अरे गोपी हमालले तपाईँको। त्यही भएर यो विषयलाई चाहिँ हर्क साम्पाङको विषयमा सधैँ बहस नगरौँ, यसलाई चाहिँ प्रायोरिटी नदिउँ। हर्क साम्पाङलाई यार रासोपामा आएर सभापति दिने त्यस्तो प्रश्न गरेको त्यो प्रश्न हो यार। हर्क साम्पाङ को हो सभापति दिने यार? रासोपामा यस्ता भिजन भएका व्यक्तिहरू छन् यार। रासोपामा हार्डवेयर पढेका छन्, IT पढेका छन्, कस्ता कस्ता भिजन भएका व्यक्तिहरू रासोपामा।
पढ्न सकिन्छ सर, सर त लिएर आउनु भएन।
त्यो एकदम गलत हो होइन, त्यो प्रस्ताव राख्नु नै गलत हो भन्छु म। अनि अब अर्को कुरो म इम्पोर्टेन्ट के भन्छु भने तपाईँको चाहिँ म माओवादी विचारधाराको मान्छे हो होइन, माओवादीले ल्याएको गणतन्त्र हो यो। तपाईँको चाहिँ यो व्यवस्था जोगाउनु छ माओवादीलाई। माओवादीलाई जति माया छ काङ्ग्रेस एमालेलाई छैन। यहाँ भ्रष्टाचार दलदलमा फसाएको छ देशलाई, मुलुकलाई काङ्ग्रेस र एमाले। यसको विरुद्धमा सबै नयाँ दलसहित माओवादीसहित एकजुट भएर सडकमा सङ्घर्ष गरौँ, संसदमा सङ्घर्ष गरौँ, तपाईँको सामाजिक सञ्जालमा सङ्घर्ष गरौँ, व्यथिति भ्रष्टाचारको विरुद्ध बुलन्द आवाज उठाउँ। जबसम्म करप्सन, व्यथिति, भ्रष्टाचार चाहिँ नै तपाईँको रोकिँदैन, देशमा सुशासन कायम हुँदैन, विकास हुँदैन। यो अहिले भ्रष्टाचारको विषयमा चाहिँ नि त हाम्रो राजापति हाम्रो होलेन सर हुनुहुन्छ, उहाँहरूले पनि चाहिँ नि उठाउनु यो के अरे राप्रपाबाट चाहिँ नि अहिले राजेन्द्र लिङ्गदेलले त त्यो अदालतमा लिएरै जानुभएको छ, भ्रष्टाचारको चाहिँ नि छानबिन हुनुपर्छ भनेर। यो सकारात्मक पक्ष हो। तपाईँको चाहिँ नि मेन हाम्रो अहिलेको एजेन्डा भनेकै करप्सन, भ्रष्टाचार, व्यथिति। तपाईँको अहिलेका हरेक मन्त्रीहरू भ्रष्टाचारका ट्याग नलाएका, तपाईँको दाग नलाएका कुनै पनि मन्त्री छैनन् क्या। ब्युरोक्रेसीहरू त्यस्तै छ। तपाईँको हरेक क्षेत्रमा चाहिँ नि पार्टीका झोलेहरू भर्ती गरेको छ। ती झोलेहरू ब्युरोक्रेसीमा आएर तपाईँको चाहिँ संवैधानिक चाहिँ नि पदमा आएर भ्रष्टाचार गर्ने भन्दा काम केही गरेको छैनन्। यसको विरुद्धमा उभियौँ क्या। अब हामीले गर्ने भनेको त्यो हो। 84 आउनै छ, 84को चुनावको लागि चाहिँ समय छ अझै। हामीले अहिले गर्न पर्ने बोल्न पर्ने भनेको यसको विरुद्ध, भ्रष्टाचारको विरुद्धमा, यो सरकारको विरुद्धमा, यो तानाशाही सरकारको विरुद्धमा हामीले आवाज उठाउँ भन्दै मेरो अन्त शब्द यहीँ अन्त्य गरेँ। धन्यवाद।
ल धन्यवाद है। अब एकदम उत्कृष्ट विचार राखेको, यसरी बोल्नु पऱ्यो के साथीहरू। यो छ नि अब पार्टी उहाँ माओवादीलाई माओवादीको विचार धारामा पुगेको भए पनि आजको टपिक्समा उहाँले ठिक कुरा गर्नुभयो नि त। आफ्नो पार्टीको लागि प्रधानमन्त्री बनाऊ, यसपालि माओवादीलाई लगेर 220 सिट दिउँ भनेर उहाँले यार कमसेकम किताको कुरा गर्यो। यस्तो खालको जे विषयवस्तु छ त्यो विषयवस्तुको टक्क कुरा भयो भने ठ्याक्कै मिठास पनि आउँछ अनि ठ्याक्कै सकिन्छ पनि क्या, अनि छोटो मिठो पनि हुन्छ क्या। ल ठिक छ नवीन जोशी, अब तिम्रो त कुरो कडा नै छ भाइ। यही ताल हो भने हर्क साम्पाङ होस् या बालेन शाह हो, वडा चाहिँ जित्दा पनि आउने भनेको 120 भोट मात्रै हो अब, होइन त? यही कुरा भयो आज।
दाइ नमस्ते नमस्ते, खुसी लाग्यो यो कुरोलाई चाहिँ।
ल नमस्ते। हो, यस्तै भयो आज कुरा।
म ट्रेनको म अघिदेखि लाइभ सुनिरहेको थिएँ तल बसेर, ट्रेनमा छु, हेर्दा थोरै बोल्छु ल म।
ल।
मैले भन्न खोजेको म कस्तो भने चाहिँ होल्यान्ड दाई, मिज्जु कमरेड, अभि थापा, मिस्टर शेखर अनि माधुरी म्याम सबै हुनुहुन्छ। सबैलाई मैले के भन्न चाहेँ, तपाईँ हामी भनेको एउटा सकारात्मक विचार बोकेर अगाडि बढिरहेका छौँ। आजको लाइभ सुन्दै गर्दाखेरि हामीले चाहेको भनेको सबैजना यिनीहरू नयाँ मिलाउन् भन्ने हो है, सबै नयाँ मिलाउन् भन्ने हाम्रो आशय हो, सबैको आशय हो। तर यिनीहरूको जो इगो, अघि पनि एउटा मैले त्यो आउनु भएको थियो कि हर्क साम्पाङले बनाऊ एउटा जातीय कुरा गरेर एकदम कुरा गरिरहनु भएको थियो, म त इरिटेट भएँ त्यो सुन्दाखेरि। तपाईँले चाहिँ दरै झापड दिनुभयो त्यो कुराहरू।
हो।
तपाईँमा एउटा आम आदमीको एउटा एकदम के तपाईँलाई कस्तो तुरुप हानिरहेको थियो त्यो मान्छेले भने, ल तपाईँलाई सभापति बनाइदिएपछि यो मान्छे भड्किन्छ कि भन्ने लागेको रहेछ। तपाईँ भनेको त आम जनता भन्दा तल भएर पनि बस्छु भन्ने सोच भएको, एकदम तपाईँको सोचलाई चाहिँ स्यालुट गरेँ दाइ होइन मैले। र यस्तै मान्छे हो क्या हामी भनेको भुइँ मान्छे हो, हामी भुइँ मान्छे नै भयो।
अनि सर अघि एकजनाले भने कि सहकारी ठग रे कि होइन सर, त्यसमा चाहिँ कुरा बुझ्नु भएन होइन।
एकैछिन प्लिज मलाई बोल्न दिनु न है तपाईँ, मसँग टाइमै छैन, तपाईँ बिचमा कुरा काटिदिनु भयो होइन।
मैले चाहिँ के भनिरहेको थिएँ भने चाहिँ ए ओके सर।
अनि मैले भन्न खोजेको कुराहरू कन्टिन्यू गर्दै थिएँ। हामी भुइँ मान्छे हो, हामी भुइँ मान्छे बन्न चाहन्छौँ, भुइँ मान्छे बनेर नै हाम्रो देश बनाउने हो। तर अहिले केही ब्रान्ड भएका एउटा अवसर पाएर होइन, 753 पालिकाको प्रमुखमध्ये एउटा हर्क साम्पाङ पनि हुन्। 753 पालिकामध्ये एउटा बर्दबरिया पालिकामा म पनि लडेको मान्छे हो, चुनाव लडेको मान्छे हो होइन। तर यति यति हुँदै गर्दाखेरि होइन, जितेको भए म पनि त्यही ठाउँमा आउँथेँ होला होइन। तर त्यति ठुलो उनीहरूलाई स्थान दिइरहनु पर्ने, किनभने उहाँको कामले कर्मले गर्दाखेरि हामी लोभिएका हौँ। तर त्यही कर्मले गर्दाखेरि उहाँहरूको घमण्ड बढ्यो क्या, यति घमण्ड बढ्यो कि त्यो घमण्डले मैले हिजो पनि भने होइन, साँच्चै हो भने मैले भने नि गठबन्धन गरेर माओवादी काङ्ग्रेस एमाले गठबन्धन गरेर यिनीहरूले वडा अध्यक्ष हराइदिन्छन् क्या। मैले त्यसै भने होइन, यो क्यालकुलेसन गरेर उनीहरू वडा अध्यक्ष लड्यो भने पनि अबको चुनावमा नयाँ नयाँ लड्छन् होइन, नयाँ नयाँ सबै आपसमा लड्छन्, अनि तिनीहरू एकजना भएर यिनीहरू वडा अध्यक्ष हार्छन् क्या होइन। यो घमण्ड चाहिँ यिनीहरूले हामी यति ठुलो घमण्ड पनि गर्नु न। बालेनजी भनेको बालेन हिजो के भन्दै हुनुहुन्थ्यो, चमेली के अरे गरिबीको चमेली कोही छैन भनेर गीत गाएर बसेका मान्छे अहिले खै त गरिबको पक्षमा बोलेको आवाज आउनुपर्ने बेला भएन भने कहिले हो? 84 आउन धेरै ठुलो परको कुरा छैन, बाहिर आउनु पर्यो, जनताको दुःखमा साथ दिनु पर्यो, सुख दुःखमा हिँड्नु पर्यो। हिजो बनेका बाजा त्यो कुराहरू हेर्दै जाने हो भने हिजोका ती बालेनले गरेका बाचाहरू खै त अहिले जनताको समक्ष? खालि सेलिब्रिटी भएर मात्रै हुन्छ? सेलिब्रिटी जनताको नेता हुनु पर्यो क्या। सेलिब्रिटी नेता त नेताले के गर्दैन, जनता जबसम्म जनताको बिचमा आम भुइँ मान्छेको बिचमा भुइँ मान्छेले भेट्ने हैसियत राख्दैनन् भने त्यो नेताको काम छैन नेपालमा। भुइँ मान्छेले पनि भेट्न पाउनु पर्यो त्यो होइन। भुइँ मान्छेले के चाहेको छ भने बालेन बरु सही ठिक छ, मैले भन्छु नि यो रवि लामिछानेमा बरु त्यति ठुलो ऊ छैन, उहाँ पद त्याग्नु जान्नेलाई छान्ने भन्ने त्यो पार्टीको श्लोक छ है, मलाई मन परेको जान्नेलाई छान्ने भन्ने छ। उहाँले चाहिँ बालेन आउनुभयो भने ल तपाईँ प्रधानमन्त्री बन्नुहोस्, म गृहमन्त्री बनेर काम गर्छु भन्ने सोच उहाँमा छ जस्तो लाग्छ क्या मलाई, मेरो पोइन्ट अफ भ्यूबाट। उहाँले त्यति त्याग गर्न सक्नुहुन्छ। मानव कुलमानजी आउनुभयो, ल क्षमताको आधारमा सबैभन्दा बढी जान्ने, सबैभन्दा नेपालको यो जर्जर अवस्थालाई चाहिँ उहाँले अगाडि बढाएको र अँध्यारो मुनि बसेका नेपाली जनतालाई उज्यालोमा ल्याउने कुलमानजीलाई सबैभन्दा बढी जान्ने मान्छु क्या म, मेरो विचारबाट। उहाँलाई प्रधानमन्त्री दिन स्वीकार्नु सक्नुहुन्छ जस्तो लाग्छ क्या। त्यो त्याग हुनु पर्यो, एकअर्कामा त्यागको भावना। जस्तै अब हर्कजीको के छ, म बाहेक अरू कोही पनि छैन होइन, उहाँको कमजोरी के, म भएपछि सब चिज छ, म भएन भने केही पनि छैन भन्ने यो भनाइले गर्दाखेरि उहाँ आफै सिद्धिनुहुन्छ होइन। त्यसैले गर्दाखेरि उहाँलाई मान्छ, उहाँ हुने मान्छे हो, श्रम मन्त्री हुन लायक मान्छे हो नेपालको। उहाँले श्रम सबै चिज चाहिन्छ, धेरै धेरै मन्त्रालय र हर्क साम्पाङ जतिको मान्छे श्रम मन्त्रालयमा सबैका दुःख बुझ्ने त्यत्तिको मान्छे त्यहाँको नेतृत्व गरेर अगाडि बढ्न सक्नुहुन्छ के, जसको क्षमता जे छ त्यो गर्नुहुन्छ। अनि मैले राजाको विचार हामी बोक्ने सबै मान्छे, कोही मान्छे पनि हुनुहुन्छ यहाँ सुन्दै गर्दा मैले एउटा सानो कुरा भने, हामी ज्ञानेन्द्र शाही सबै राम्रा मान्छेको नाम लिँदै गर्दाखेरि ज्ञानेन्द्र र राजेन्द्र लिङ्गदेनको पनि अलिकति अहिले म थन्काइदिउँ होइन, बाहिर राखौँ, विकास गरौँ म भन्न चाहन्छु। उहाँहरू पनि मिलेर अहिले दुई तिहाई ल्याउनको लागि अगाडि बढ्नुपर्छ भन्ने म अपिल गर्न चाहन्छु। अनि गोपी हमाल सब अघि पनि आयो नि, हर्क साम्पाङ, अनि हर्क साम्पाङ भन्दाखेरि गोपी हमाल भनेको सुदूरपश्चिम, म पनि सुदूरपश्चिमबाट बिलङ गर्छु। उहाँले यति राम्रो काम गर्नुभएको छ, तर सुदूरपश्चिममा मिडिया पनि पुगेको छैन त्यति धेरै, राष्ट्रिय लेभलको मिडिया पनि छैन। धेरै राम्रो काम गर्नुभएको छ कि उहाँ जनताको बालेनभन्दा र हर्कभन्दा पनि धेरै राम्रो उत्कृष्ट काम गर्नुभएको छ। उहाँले जनताको समक्ष पनि भिज्नु भएको छ, जनताका दुःख तपाईँको होइन, जनताले के उपलब्ध हुन्छ, म जनता जिउँदाको जन्ती मर्दाको मलामी भन्ने जो कन्सेप्टलाई उहाँले जो जनप्रतिनिधिले गर्नुपर्ने काम हो, उहाँले त्यो काम गरिरहनु भएको छ। मरेपछि क्रिया खर्चसहित अनि सब वाहन लास पठाइदिनुहुन्छ होइन, साना साना कामहरू के। अनि तपाईँको गरिबले स्कुल पढ्न पाएको छैन भने उनीहरूले पुरै होइन आफ्नो अभिभावकत्व जम्मा दिएर उहाँहरूलाई पढाउने व्यवस्था गराइदिनु भएको छ। सामान्य कुरा आफै घर पुगेर रिसिभ गर्नुहुन्छ क्या। उहाँ गोपी हमालजीको त्यति चर्चा भएको पाइँदैन, किनभने सुदूरपश्चिम अझै पनि भन्छु सुदूरपश्चिम केन्द्रबाट अलिक टाढै भएकोले गर्दाखेरि पनि होला होइन। तर उहाँको विचार एउटा कस्तो मन पर्यो भने मलाई अजयजीको जस्तै उहाँको विचार पनि छ। सबैभन्दा पहिला हामी पार्टीभन्दा पार्टी पार्टी भनेर विभाजित भइरहेछौँ। हामी जनता स्वतन्त्र हुनु पर्यो क्या। जनता जति सबै स्वतन्त्र भयो भने नेपालमा दुईवटा पार्टी भयो हुन्छ। ल 89सम्म हामी देशमा विकास गरौँ सबैजना मिलेर, राजावादी र गणतन्त्रवादी मिलेर राम्रा भनिएकाहरू, त्यसपछि कित्ता क्लियर गरौँला क्या, को गणतन्त्रवादी को राजावादी भन्ने त्यसपछि गरौँला।
त्यो मार्फत गरौँला भन्दै नयाँहरू मिल्नको विकल्प छैन, नमिल्यो भने वडा अध्यक्ष पनि जितिँदैन भन्दै आफ्नो विचार यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
ल धन्यवाद अभिजी। अब तपाईँ थोरै राख्नुहोस्, त्यसपछि होल्यान्ड किङले इन गर्नुहोस् लाइभ है त। अरू सबैजना तल साथी चढ्नुहोस्।
तपाईँको यो लोकप्रिय कार्यक्रममा फेरि आफ्ना कुराहरू राख्न दिनुभयो, त्यसको लागि तपाईँलाई म साधुवाद व्यक्त गर्न चाहन्छु। एकदम राम्रो बहस उठेको छ कि तपाईँहरूले दाइले भनिदिनु पर्ने विषय के हो भने बालेन ठिक हुने, रवि बेठिक हुने, हर्क ठिक हुने, एकजना हर्क बोकेर आउने, एकजना बालेन बोक्ने, एकजना रवि बोक्ने।
हो।
रविको मात्रै भक्त भइरहेको छ, बालेन मात्रै भक्त भइरहेछ, हर्क मात्रै भने यिनीहरू चाहिँ तस्कर र माफियाहरू हुन्, यिनीहरूको चाहिँ पार्टी हुँदैन, गुटगत स्वार्थ हुन्छ दाइ यिनीहरूको चाहिँ। कुरा बुझ्नुभयो हजुरले? यिनीहरूको कुनै पनि पार्टी हुँदैन।
अँ।
यिनीहरूले के सल्लाह गरिराखेका हुन्छन्, तस्करहरूको एउटा सम्मेलन हुन्छ, सम्मेलनमा उनीहरूले चाहिँ तिमी बालेनको नजिक हुने, भोलि पर्सि सत्ता र शक्तिमा पुग्नको लागि तिमी हर्कको नजिक हुने र तिमी रविको नजिक हुने, र यिनीहरूले एउटा चाहिँ अनि यिनीहरू देख्दाखेरि फरक फरक मान्छेहरूको प्रतिनिधित्व गरिराखेका हुन्छन्। राति चाहिँ यिनीहरूको रक्सी पार्टी चाहिँ त्यसै गरी चलिराखेका हुन्छ। त्यसको ज्वलन्त उदाहरण अस्ति तपाईँको यो जग्गा प्रकरणमा मन्त्रीसँगको एउटा भिडियो थियो नि, सुजन लामा, ऊ एमालेको मान्छे हो, ऊ एमालेको मान्छे, युवा सङ्घको मान्छे, तर तपाईँको नागरिक उन्मुक्ति पार्टीको रञ्जिता श्रेष्ठसँग कनेक्टिभिटी कसरी बढ्यो? यो एउटा विषय हो नि त। भनेपछि सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने दाइ, तपाईँले परिवर्तनको विषयमा बालेनजीलाई ठिक भन्ने मान्छेले रविजीलाई पनि ठिक भन्नुपर्छ, रविजीलाई ठिक भन्ने मान्छेले हर्कजीलाई पनि ठिक भन्नुपर्छ। यो परिवर्तन गर्नको लागि मुख्य कुरा भने चाहिँ त्यो हो। जस्तै गणतन्त्र ल्याउनको लागि एमाले कङ्ग्रेस माओवादी मिलेका थिए, त्यसको नेतृत्व तपाईँको गिरिजाप्रसाद कोइरालाले गर्नुभएको थियो। जनताले जनमत र अभिमत त कसलाई दियो? माओवादीलाई दियो नि दाइ, होइन? जनकमान्डर त तपाईँको कङ्ग्रेसको बनेको थियो त। त्यो भएको कारणले गर्दा सबभन्दा महत्त्वपूर्ण मुद्दा हाम्रो परिवर्तन हो। परिवर्तनको पक्षमा उभिन्छ भने त्यो के हुन्छ कस्तो हुन्छ भन्ने दोस्रो कुरा हो। अघि एउटा साथीले अनि अब यो कुलमान र हजुरहरूले यो मत सर्वेक्षण सबैतिर जाने र त्यसको मत सर्वेक्षणपछि चाहिँ नयाँ पार्टी खोल्ने हो कि रासपामा जाने एउटा निर्कुल गर्ने भन्ने कुरा उहाँले गरिरहनु भएको छ नि दाइ। मलाई जहाँसम्म लाग्छ अहिलेको विकल्प चाहिँ यदि यो 2-3 महिना रासपाले सरकारको नेतृत्व गरिराखेको छ, यसलाई हामी सुरुमा विकल्पको शक्ति भन्यौँ, वैकल्पिक राजनीतिक धार भन्यौँ, अहिले यो राष्ट्रिय राजनीतिक धारको रूपमा उदाएको छ।
हो।
अब बालेनजी र हर्कजी र तपाईँको कुलमान घिसिङहरूले पार्टी खोल्दाखेरि उहाँहरूको दोषारोपण एमाले काङ्ग्रेस माओवादीमा होइन, रविजीहरू र रासपाहरूको गल्ती देखाएर जनताको मत लिनुपर्छ। उहाँहरूले यो कुरा हेक्का राख्नुपर्छ। फेरि उहाँहरूले जस्तै अभि थापा भन्ने मान्छेले आज रासपा पार्टीलाई समर्थन गरिरहेछ होला, यो पालि 84को भोट घन्टीलाई दिनुपर्छ, म रासपाको सदस्य पनि होइन, तर उहाँहरू परिवर्तन हो। परिवर्तनको माहौलमा आउँदाखेरि बालेनजी, हर्कजी र कुलमानजीहरूले पार्टी खोल्नुभयो भने उहाँहरूको प्रतिद्वन्द्वी को हो त भन्दा रासपा हो नि त, डिजिटल प्लेटफर्ममा जोडिएको कुरा यो एउटा कुरा रह्यो। यो चाहिँ उहाँ तपाईँले पनि एकचोटि उहाँहरूलाई भनिदिनुहोस् र विचार गरिदिनुहोस्। अब अर्को चिज, रविजीमाथि राज्यले चाहिँ प्रहार गर्ने, जस्तै त्यो मात्रै होइन, अहिले हाम्रो जेलमा हुनुहुन्छ दुर्गा प्रसाईजी, उहाँमाथि पनि राज्यले प्रहार गर्ने होइन। दुर्गा प्रसाईजीले त एमालेको जे जे भने त्यही कुरा मिलिराखेको छ नि। दोस्रो कुरा छोडिदिनुहोस्, उहाँ को हो के हो कस्तो हो त्यो दोस्रो एजेन्डा भयो। सुनिल शर्माले चाहिँ मेडिकल गर्दाखेरि उहाँ मेडिकल माफिया नहुने, हामीलाई हाई हाई त्यो हुनुपर्ने, अनि दुर्गा प्रसाईले गर्दा चाहिँ मेडिकल माफिया भनेर हामीले प्रचार गरिदिनु पर्ने, यो कतैबाट पूर्वाग्रहित थियो। बिस्तारो हामी बुझ्दैछौँ, अब कसैले झुक्क्याएर झुक्किँदैन, यो दोस्रो कुरा भयो। अनि अघि एउटा कुरा उठिरहेको थियो, एउटा चाहिँ आतङ्क र तस्करहरूको पार्टी हुँदैन, त्यो अहिले आएको हाम्रो तेजेन्द्रजी कि के भन्ने मान्छे त्यस्तै हुनुहुँदो रहेछ, उहाँ त्यही गुटगत स्वार्थमा हुनुहुन्छ। आज एउटा मान्छे देखेँ जसले कुलमानजीलाई सँगै बोकेर हिँडिरहनु भएको छ, अजय दाईमा त्यो स्वार्थ भएको भए स्वाभाविक रूपमा उहाँले त्यो पार्टीमा आबद्ध हुनुहुन्थ्यो नि। आज पनि परिवर्तनको कुरा गरिरहनु भएको छ, जसले गरे पनि परिवर्तन गर, तिमीहरू एउटा केन्द्रमा आऊ भनेर भनिरहनु भएको छ। यो कुरा भयो। अब यो संसदीय व्यवस्था ठिक छैन भन्नेहरूले चाहिँ अलिकति बुझेको छैन कि जस्तो लाग्छ चाहिँ। संसदीय व्यवस्था चाहिँ ठिक छ, तर संसदीय व्यवस्थाले बनाउने चयन गर्ने प्रधानमन्त्री चाहिँ ठिक छैन, त्यो चाहिँ कार्यकारी बनाउने हो। जस्तै कोरियामा पनि संसदीय व्यवस्था हो, संसदीय व्यवस्था नभए त अस्ति मार्शल ल हुन्थ्यो, यहाँ त सैनिक शासन भइसक्थ्यो अहिले। त्यही संसदीय व्यवस्थाले मार्शल ललाई रोकेको हो नि त, जनताले दिएको अभिमत त्यसले प्रतिनिधित्व गर्ने हो, तर कार्यकारी प्रत्यक्षमा चाहिँ जाउँ, त्यो चाहिँ हो। अल्पमत र बहुमत त फेरि भइ नै हाल्छ भन्ने कुरा हो, एउटा अलिकति यो बुझ्नुपर्ने। अनि अर्को कुरा चाहिँ हामी सबै मान्छेको चाहिँ मत चाहिँ जो भनौँ न परिवर्तनको पक्षमा छ, परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो त्यो कन्सेप्ट छ। तर यिनीहरूले के कुरा बुझिराखेका छ भने हामीमाथिको प्रहार चाहिँ कस्तो हुन्छ भने हिजो हामीले मिलेर फरक धार र विचार भएको मान्छे मिलेर नै हामीले राज्य सत्ता कब्जा गरेका हुन्। जसरी हुन्छ नयाँ शक्तिहरूलाई मिल्न नदिने। त्यो भनेको हल्यान्ड किङ पनि नयाँ शक्ति हो क्या दाइ। अजय दाई पनि नयाँ शक्ति, हल्यान्ड किङ पनि नयाँ शक्ति, हामी पनि नयाँ शक्ति हौँ। किनभने उहाँ त बिचरा हिजोको पन्छे होइन नि दाइ, उहाँ त हिजोको डाक्टर लोहनी हो र हिजोको सूर्यबहादुर थापा हो र तपाईँको ताप्लेजुङमा खोजी खोजी मान्छे मारेको मान्छेबाट ओतप्रोत भएको हो र केपी ओलीको ज्यादती, प्रचण्डजीको ज्यादती र आज शेरबहादुरजीको ज्यादती भन्दा त बरु ज्ञानेन्द्र ठिक रहेछन् भनेर नराम्रो मध्येको कम नराम्रो छानेको हो नि त उहाँले त, होइन? भोलि नयाँ शक्तिहरूले सुशासन व्यवस्थित गर्यो, यो देशमा चाहिँ तपाईँ जुडिसियरी प्रोसेसहरू राम्रो भयो, अदालत सही र सुशासनको पक्षमा जनताले कहिल्यै अन्याय भोग्नु परेन भने उहाँ कहाँ राजावादी भन्दै हिँड्नुहुन्छ? मलाई त्यस्तो लाग्दैन भन्नुहुन्छ जस्तो। त्यो भएर तपाईँले जे नेतृत्व यो राष्ट्रिय एउटा भनौँ न युवाहरूलाई जोड्ने कुरा गरिरहनु भएको छ, त्यसमा चाहिँ दाइ मेरो सही सही सधैँ सलामत छ। अन्य कुरामा म त्यति बोल्न पाउँदिनँ, कहिलेकाहीँ आउँदा समय दिनुहुन्छ, म तपाईँसँग आभारी छु दाइ। धन्यवाद दाइ।
ल धन्यवाद। ल अन्तिम भनाइ चाहिँ हाम्रो होल्यान दाईको राखौँ। सबैजना 1.1K साथीहरूले फलो गरिदिनुहोस्। आज 1.5 मिलियन चाहिँ डबल ट्याप छ, म 7 मिलियन पारेर सुत्छु। ल होल्यान दाई, अब अन्तिममा थोरै राखेर म लाइभ काटिदिन्छु।
फेरि पनि ल फेरि पनि सम्पूर्ण नमस्ते। म लामो समयसम्म यहाँ आज डिबेट सुन्न पाएँ, तर यो खास गरेर हाम्रा साथीहरूले चाहिँ यही कारणले राजा चाहिन्छ भनेको यही कारण हो क्या। जातीय युद्ध गर्न खोज्छन् कोही, अब सामाजिक हिंसा मचाउनको लागि होइन। त्यो कारणले राजाले त हिजो बरु सबै 22 24 साना टुक्रे राज्यहरू जोडेर एउटा हामीलाई नेपाल भन्ने देश दिनुभयो। आज त्यही नेपाललाई फेरि के गर्न खोज्दै हुन्छ भने टुक्रा टुक्रा पारेर फेरि काँक्राको चिरा जस्तो चिरेर खान खोजिरहेछ। तर त्यसमा विशेष गरेर माओवादीलाई धन्यवाद दिनुपर्छ। माओवादीले जुन 10 वर्ष जनयुद्ध लड्नुभयो, उहाँहरूले ल्याएको यो रोग हो। यो रोग अझै पनि हटेको छैन, तर हामी त्यो रोगतिर जानु हुँदैन। त्यो रोगलाई चाहिँ भरिसक खत्तम गर्नुपर्छ। त्यस्तो अवस्थामा हामीले चाहिँ सबैले त्यस्ता व्यक्तिहरूलाई चाहिँ बहिष्कार गर्नुपर्छ। उहाँहरू चुनावमा उठ्नुभयो भने उहाँहरू हार्न त हार्नु नै हुन्छ, तैपनि त्यो कुन चाहिँ कुखुरा कि के भाले कि के अरे त्यो हो, त्यस्तै हुनुहुन्छ भोलि। त्यो भएर उहाँहरूलाई सुझाव दिउँ, हामीले सल्लाह सुझाव के दिउँ भन्दाखेरि तपाईँहरू त्यस्तो पहिचानवादी जातीयवादी राजनीति नगर्नुहोला। नेपालमा सबै फुलहरू फुल्न पाउँछ भनेर माओवादी त अहिले त्यो लाइनमा आइसक्यो भने अब उहाँहरू फेरि जातीय युद्ध नगर्नुहोला। हामी यो व्यवस्थाप्रति हामी चाहिँ ठिक छैन, यो व्यवस्था गणतन्त्रमा या निर्वाचन प्रणालीमा तपाईँहरूले भने जस्तो बहुमत ल्याउन सक्नुहुन्न भनेर हामीले चाहिँ विरोध गर्दै गर्दै गर्दाखेरि फेरि पनि राज संस्थाको वकालत गरिरहेछौँ। किन भन्ने कुरा हुन्छ, हिजो हामीले राज संस्थाको पालामा जति सुख सुविधा पायौँ त्यो आज पाइएन। भ्रष्टाचार दिनदिनै बढेछ। घाँस बाँस स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी गर्छु भन्नुहुन्छ, तर भ्रष्टाचार चुम्लुङ्ग देश डुबेछ। अब मानव बेचबिखन, अब कालो सेतो कता हो के हो थाहा छैन, अब हामीलाई थाहा छैन, तैपनि त्यस्तो अवस्थामा त कमसेकम राजाले डन्डा त हान्थे कि भनेर हामीले चाहिँ संवैधानिक राजा चाहिन्छ मात्र भनेको। अब अजय भाइको सुत्ने बेला पनि भयो, हामीले धेरै लामो टाइम नलिउँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। फेरि म अनि आफ्नो विचारहरू राख्न लागि प्रत्येक दिन आउँदै गरौँला। म पनि लाइभ खोलेर एकछिन साथीभाइहरूलाई आजका विषयवस्तुहरूमा छलफल गर्छु है त।
ल सबैजना साथीहरू चाहिँ हाम्रो होलान दाईकोमा पनि जानु होला है त। ल सबैलाई नमस्कार।
ल भाइ, ल सबैलाई।
ल मैले सबैलाई नमस्कार भने।